अब आगो फुक्नु पर्यो। चुल्हामै आगो भइदियो, चुल्हामै काम। हल्दी लगाउनुपर्छ।
दामी कलर आयो त है।
हजुर, यसलाई छोप्नुपर्छ हो। यो यहीँ डढेको रहेछ। फ्राई प्यान पनि बसिहाल्नु पर्यो। कुट्नु पर्यो। कालो तोरी अलिकति हो, यो पहेँलो अलिकति।
प्याज पनि सबै पोल्नुपर्छ। एउटा अलिक मिडियम लाउँदा पुग्छ।
तेल गरम भयो?
भयो।
मजाले पासिसकेछ। उछिटिन्छ है अनुहारतिर।
त्यो छाप्पा छाप्पा सजिलो हुन्छ। कम्ती कम्ती फ्राई गर्नुपर्छ।
अलिक पर बस है, उछिटिन्छ। अलिक यता बस है।
हस्, तोडी पिस्नु पऱ्यो।
ल, तेल उछिटिन्छ माछाको कि।
उछिटिँदैन होला।
हुन्छ हौ, त्यो मसलामा पिसिन्छ अहिले।
माछा फ्राई भइरहेछ, म भात पो बसाइदिन्छु ल।
ल।
एकपट्टि पाक्दै गर्छ, पानी तात्तियो।
माछा डढ्दैन होला?
झर्दैन, यो भात बसाएर निकालिहाल्छु। टमाटर त पोलेर अचार बनाउँ ल।
ढकनी यता चाहिँ करेको छ।
हुन्छ। पुरा पनि पाक्छ।
त्यत्तिकै खानु?
हजुर, यत्तिकै।
ल।
अचार पिस। यसो त टमाटर र खुर्सानीको मात्रै पिस। मजाले पाकेछ। अब खाना खाउँ ल।
पस्का बुढी खाइदिउँ।
निस्किन्छु।
भोक लाग्यो, खाइदिउँ है।
भुरभुर भयो क्या हो?
हुँ?
भात भुरभुर भयो क्या हो भनेको।
मछली भातमा त भात फुरुरै हुनुपर्छ नि। हात चाटेर खाइन्छ अब। दामी भएछ। यस्तो लसुन लाएनौ है?
लसुन होइन, सागरमा। पिरोला दुइटा लगाएको आज त।
जाडोमा खाइदिनुपर्छ हौ पिरै। ला, पानी सार्नु भुलेछु त यस्तो।
सारिदिनु।
होइन, होस्, ठिकै छ। आज चाहिँ ग्रेभीसँग मजाले। ल है, सुरु गरौँ ल बुढी।
सुरु गरौँ है ल।
ओके।
धन्यवाद।
ल, खाउँ त त्यसो भने। हवस् त साथीहरू, लिए है। मिठो। दामी भएछ। टेस्टी।
आज त मैले कम्ती ग्रेभी लगाएको।
मिठो भयो।
कोही बेला यस्तो पनि खानुपर्छ।
दामी भयो। यस्तो त होटेलतिर पनि पाउँदैन नि। दामी छ मेरो बुढीको हात चाहिँ।
कस्तो मिठो भएछ साँच्चै।
टेस्टी भयो नि दामी।
काँडा चाहिँ यहाँ लाउनुहोस् ल, यहाँ। काँडा चाहिँ त्यसमा लाउनुहोस्।
ल। दामी।
सुपमा हालेको पनि टेस्टी भएको छ माछा।
ग्रेभीमा भिजेको। नम्बर 1 बनाएछ मेरो बुढीले।
प्याजको पत्ताले झन् मिठो भयो।
रुई माछाभन्दा मलाई त यो टेस्टी लाग्छ हौ। खानु पनि सजिलो है।
हजुर।
बोसो हुन्छ है।
हजुर। यसमा त तेल कम्ती लगायो भए पनि बोसै निस्किन्छ यसको त।
दामी। अचार खाँदैनौ? पिरो भयो नि?
पिरो भयो।
पिरो
पिरो भयो। यस्तो कारा त। यसको त ठुलो ठुलो कारा हुन्छ र है, सजिलो हुन्छ नि।
कस्तो दामी भयो।
पुरा बोसो भएको है।
दामी भयो। आज त के लगायो मसला? साह्रो मिठो भयो नि त।
सधैँको सेम हो।
सधैँको भन्दा त सानो भयो नि त आज त। मिठो बुढी ल।
हुन्छ।
मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.